नमस्कार, म यहाँको अर्चक पुजारी विजय जङ्गम र यहाँ केदारनाथको शिर डोलेश्वर महादेवको महत्त्व भन्नुपर्दाखेरि चाहिँ 66 सालभन्दा अगाडि 2066 साल भदौको 6 गतेभन्दा अगाडि चाहिँ यहाँ डोलेश्वर महादेवको रूपमा पूजा हुन्थ्यो भने 2066 साल भदौको 6 गते केदारनाथको पीठाधीश 1008 भीमाशङ्कर लिङ्ग शिवाचार्यजीले चाहिँ केदारनाथको शिर हो भनेर घोषणा गरिसकेपछि चाहिँ यहाँ 2066 साल भदौको 6 गतेबाट चाहिँ केदारनाथको शिर डोलेश्वर महादेवको रूपमा पूजा हुन्छ। भनेदेखि भगवान डोलेश्वर महादेवलाई चाहिँ विभिन्न नामले चिनिने गर्दथ्यो। जस्तै नेपाल भाषामा सिपारे महादेव भनिन्थ्यो भने अर्को भाषामा एउटा डोलेश्वर महादेव भयो र हजुरको हिमवत खण्डमा चाहिँ विमलेश्वरको नाममा पनि नामाङ्कन गरिएको छ। पीठको बारेमा धार्मिक आस्था भनेको चाहिँ हजुरको यहाँ चार धाममध्ये एउटा पीठ पर्यो केदारनाथको शिर, र यहाँ दर्शन गरे बिना चाहिँ हजुरको चार धाम यात्रा र 12 ज्योतिर्लिङ्ग यात्रा पूर्ण हुँदैन भन्ने एउटा चाहिँ विश्वास पनि रहेको छ र धर्म ग्रन्थ अनुसार पनि मानिएको छ भने यहाँ आए बिना चाहिँ चार धाम यात्रा र 12 ज्योतिर्लिङ्ग चाहिँ पूर्ण हुँदैन। तसर्थ यो धामहरू पूर्ण गर्नको लागि चाहिँ यहाँ दर्शन गर्न आउँछ, अनिवार्य आउनु पर्दछ।
सम्पूर्णमा ओम नमः शिवाय टक्राउन चाहन्छु। मेरो नाम हरिशरण बस्नेत, म केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समितिको महासचिव। यो भगवान डोलेश्वर महादेवको मन्दिरमा जुन हामीले आउने भक्तजनहरूको चापलाई मध्यनजर गर्दै यो श्रावणी मेला महामहोत्सव पनि चलिरहेको छ। अहिले यो श्रावणी मेलामा पनि विशेष किसिमको तयारी हामीले गरेका छौँ र आउने भक्तजनहरूलाई छिटोभन्दा छिटो यहाँबाट चाहिँ दर्शन गरेर कसरी हामीले चाहिँ चाँडै पठाउन सकिन्छ भन्ने उद्देश्यका साथ समिति लागेको छ। र यहाँ हामीले विभिन्न यो श्रावणी मेलामा पनि 14वटा उपसमितिहरू गठन गरेर कामलाई तीव्रताका साथ अगाडि बढाएका थियौँ र अहिलेसम्मको अवस्था हेर्दाखेरि एकदमै उत्साहजनक रूपमा भक्तजनहरूको उपस्थिति पनि रहेको छ र आउने भक्तजनहरूलाई चाहिँ हामीले त्यही किसिमको सेवा सुविधा पनि दिन सकेको महसुस हामीलाई भएको छ। र यो भगवान डोलेश्वर महादेवको मन्दिर जुन अहिले पुनर्निर्माणको चरणमा छ, निर्माण भइरहेको छ र अझै यसमा गर्नुपर्ने कार्यहरू धेरै बाँकी रहेको छन्। र अहिले हामीले सुरुको कुरा गर्दाखेरि चाहिँ हाम्रो जुन मूल गेट नजिकै यहाँले देख्न सक्नुहुन्छ अहिले भोजन गृह बनिरहेको छ। त्यो भोजन गृहको लागि बागमती प्रदेश सरकारका स्वास्थ्य मन्त्री किरण थापाज्यूको विशेष पहलमा उहाँबाट चाहिँ बजेट विनियोजन भएर हामीले भोजन गृहको काम पनि अगाडि बढाइरहेका छौँ र यसपालि चाहिँ त्यो भोजन गृहलाई पूर्णता दिने जमर्को गरेका छौँ। त्यही अनुसार प्रदेश सरकारबाट पनि बजेट विनियोजन भएको छ भनेदेखि यहाँको लागि चाहिँ सूर्यविनायक नगरपालिका वडा नम्बर 8 वडा कार्यालयबाट पनि वडा कार्यालयले गर्नुपर्ने सहयोगहरू त्यही किसिमले गरेको छ। यहाँ कुनै पनि कुराहरूको कमी हुन दिएको छैन। अहिले जुन आउने भक्तजनहरूको चापलाई मध्यनजर गर्दै ट्राफिक व्यवस्थापनको लागि ट्राफिक व्यवस्थापनका बोर्डहरूदेखि लिएर यहाँ गर्नुपर्ने कामहरू उहाँले गरिरहनु भएको छ भनेदेखि सूर्यविनायक नगरपालिकाबाट पनि अहिले हामीले एउटा भवन बनाइरहेका छौँ। हामीले वृद्धाश्रम एवं साधु सन्त निवास भनेर त्यो भवनको लागि पनि साझेदारी शीर्षक अन्तर्गत 40-60 को योजनामा चाहिँ हामीले एउटा भवनको काम पनि अहिले बनाइरहेका छौँ। त्यो भवन बनिसकेपछि आउने साधु सन्तहरूलाई र ज्येष्ठ नागरिक वृद्ध वृद्ध राख्नको लागि पनि त्यो किसिमको प्रयोजनको लागि हामीले तयार गरिरहेका छौँ त्यो भवन। त्यस्तै गरी यहाँ गर्नुपर्ने काममा अहिले नेपाल सरकारबाट पनि त्यो किसिमको साथ र सहयोग चाहिँ हामीले पाइरहेका छौँ। अब यसमा हाम्रो मन्दिरमा आउने भक्तजनहरू अहिले चाहिँ श्रावणी मेला महामहोत्सव जुन हाम्रो श्रावण 1 गते कलश यात्राबाट सुरु भएको थियो भनेदेखि यो मेला हामीले भाद्र 6 गते 38 दिन चलेर समापन गर्छौँ। यो मेलामा चाहिँ हामीले 50 लाख भक्तजन आउने अपेक्षा गरेका छौँ भनेदेखि त्यो मेलामा चाहिँ 1 करोड रुपियाँभन्दा माथि चाहिँ आम्दानी हुने लक्ष्य हामीले राखेका छौँ। त्यो किसिमको चाहिँ भक्तजनहरूको आगमन नै भइरहेको छ र भेटीघाटी पनि त्यही किसिमको सङ्कलन भइरहेको छ। र यो मन्दिरमा चाहिँ विशेष गरी यो वर्षमा 3 दिन मात्रै भक्तजनहरूको लागि गर्भगृहका ढोकाहरू चाहिँ खुल्ला हुने जानकारी हामी सम्पूर्ण भक्तजनहरूलाई गराउन चाहन्छौँ। अक्षय तृतीयाको दिन, महाशिवरात्रि पर्वको दिन र भाद्र 6 गते जुन 2066 साल भाद्र 6 गतेकै दिन केदारनाथका मूल पीठाधीश श्री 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 1008 भीमाशङ्कर लिङ्ग शिवाचार्यजी महाराजबाट केदारनाथको शिरोभाग नै यो हो भनेर घोषणा भएको दिनलाई वार्षिक उत्सवको रूपमा विभिन्न कार्यक्रमको आयोजना गरी हामीले वार्षिक उत्सव मनाइरहेका छौँ भनेदेखि यो वर्षको 3 दिन चाहिँ भक्तजनहरूको लागि गर्भगृहका ढोकाहरू खुल्ला हुन्छ र भक्तजनहरू स्वयं मन्दिरभित्र प्रवेश गरेर आफ्नै हातबाट पूजा अर्चना र दर्शन गर्न सक्ने जानकारी पनि हामी सम्पूर्ण भक्तजनहरूलाई गराउन चाहन्छौँ। अब हाम्रो यहाँ आउने भक्तजनहरूको चापलाई मध्यनजर गर्दै समितिले चाहिँ भोलिन्टियर उपसमिति, त्यस्तै मातृशक्ति उपसमिति गठन गरेका छौँ। मातृशक्ति उपसमितिमा चाहिँ सिपाडोलमा छरेर रहेका विभिन्न महिला समूहहरू, सङ्घ संस्थाहरू, व्यक्तिहरूलाई समेटेर हामीले चाहिँ उहाँहरूबाट स्वयंसेवक चाहिँ व्यवस्थापन गर्ने गरेका छौँ। किन भन्दा धेरै भक्तजनको चाप एकै दिन हुने हुँदा यहाँ भक्तजनबाट कुनै पनि गुनासो नआओस् भन्ने उद्देश्यका साथ हामीले चाहिँ भक्तजनहरूको लाइन व्यवस्थापनको लागि चाहिँ धेरै मात्रामा चाहिँ यो सोमबारको कुरा गर्दा 200 जनाभन्दा बढी भोलिन्टियर चाहिँ हामीले चाहिँ खटाउने गरेका छौँ। त्यो किसिमले चाहिँ काम अगाडि बढाएका छौँ भनेदेखि अन्य चाडबाडमा पनि जुन भक्तजनको भिडभाड हुने अवस्थामा पनि हामीले त्यो किसिमको भोलिन्टियरको व्यवस्थापन गरेका छौँ। र यो श्रावणी मेला महामहोत्सव लगायत शिवरात्रि अनि यो भिडभाड जुन बेला हुन्छ मन्दिरमा त्यो बेला चाहिँ स्वास्थ्यलाई पनि मध्यनजर गर्दै हामीले चाहिँ स्वास्थ्य शिविर कार्यक्रमको आयोजना गर्ने गरेका छौँ। यसमा चाहिँ विशेष गरी हाम्रो रणशेरगञ्ज सूर्यविनायक ब्यारेकबाट उहाँहरूले चाहिँ निःशुल्क रूपमा स्वास्थ्य शिविर आयोजना गर्नुहुन्छ। त्यस्तै गरी हामीले चाहिँ अन्य सरकारी हस्पिटलहरूलाई पनि उहाँहरूलाई चाहिँ अनुरोध गरेका हुन्छौँ। जस्तै यसपालि पनि हाम्रो सूर्यविनायक नगर अस्पतालबाट, कौशलटार हस्पिटलबाट, त्यस्तै गरी अन्य हामीले समन्वय गरेका अन्य हस्पिटलबाट पनि स्वास्थ्य शिविरको आयोजना उहाँहरूले गरिदिइरहनु भएको छ। त्यस्तै गरी यहाँ रगतको मागलाई मध्यनजर गर्दै हामीले रक्तदान कार्यक्रमको आयोजना पनि गर्ने गरेको र त्यस्तै गरी आउने भक्तजनहरूलाई चाहिँ खानेपानीको कुनै पनि समस्या नहोस्, उहाँहरूलाई सहजता होस् भन्नको लागि चाहिँ खानेपानी समितिहरूसँग चाहिँ समन्वय गरेर जस्तै धेरै चाहिँ अहिले हामीलाई सिपाडोल खानेपानी तथा सरसफाइ उपभोक्ता समितिबाट नि निःशुल्क रूपमा खानेपानी र जुसको वितरण को व्यवस्था मिलाएका थियौँ। त्यही किसिमको चाहिँ काम चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। भक्तजनहरूलाई कुनै पनि कुरामा चाहिँ असुविधा नहोस् भन्ने किसिमका साथ हामीले चाहिँ काम गरिरहेको छ। अब डोलेश्वर महादेव मन्दिरमा आउने भक्तजनहरूको चाप एकदम उल्लेख्य मात्रामा छ। यो प्राकृतिक ठाउँमा आइसकेपछि भक्तजनहरूलाई यहाँको चाहिँ कुनै पनि कुराहरू लिएर जानु, तरकारीहरू भयो, काँक्रा भयो, फर्सी भयो, यहाँको उत्पादन हुने कुनै पनि कुराहरू लान पाए हुन्थ्यो भने उहाँहरूलाई चाहिँ त्यो किसिमको ऊ हुन्छ र लान पनि खोज्नुहुन्छ, लैराख्नु भएको छ। त्यसले गर्दाखेरि यो मन्दिरमा जुन भक्तजनहरूको चाप बढिसकेपछि स्थानीय स्तरमा उत्पादन भएका तरकारीहरू, यहाँ नस्पातीहरू, यहाँ जे जे उत्पादन हुन्छ त्यो कुराहरूले चाहिँ एकदमै राम्रो बजार पाइरहेको छ। र यहाँ पहिला पहिला अब कर्कलो त्यतिकै खेर जान्थ्यो, कर्कलोको व्यापार पनि राम्रो भएको छ र कुनै पनि उत्पादन भएका चिजहरू चाहिँ एकदमै राम्रोसँग उत्पादन भएको र यहाँको जुन हाम्रो स्थानीय स्तरमा पनि उहाँहरूको चाहिँ आय आर्जन, किसानहरूको आय आर्जन चाहिँ एकदमै राम्रो भएको चाहिँ हामीले चाहिँ पाएका छौँ। र भक्तजनहरूले पनि यहाँ उत्पादन भएका कुराहरू चाहिँ आफ्नो घरसम्म लगेर चाहिँ उहाँले खान पाउनु भएको छ अहिले चाहिँ।